1 अर्बको कम्पनी 65बाट 72 करोड, 66, 67, 68, 69, 70, 71, 72, 7 वर्षमा उसले 1,00,000% बेनिफिट गर्छ। 1 अर्बको कम्पनी 1 खर्ब पुग्छ, 1 खर्ब 44 अर्ब पुग्छ जम्मा 1 अर्बको कम्पनी। नेपाली जनताको, नेपाली नागरिकको महँगो महँगो शुल्क लगेर, चर्को चर्को शुल्क लगेर, डाटा प्याक क्याका दुनियाँका नाममा नेपाली नागरिक ठगेर यसले आफ्नो सम्पत्ति बनाउँछ। 1 अर्बको कम्पनी 1 खर्ब 44 अर्ब बेच्छ। अझ यसले कर तिर्दैन। किन तिर्दैन भने नेतालाई घुस खुवाउँछ, कार्यकर्तालाई पोस्छ, मिडिया किन्छ। त्यो पैसा 1 खर्ब जब यसले बनायो नि, 1 अर्बबाट 1 खर्ब बनायो नि, त्यो पैसा एनसेलको घरको बाउले ल्याएको सम्पत्ति त होइन नि, नेपाली नागरिकबाटै उठाएको पैसा हो। टेलिया सोनेराले पहिलो त गल्ती सरकारी कर्मचारीसँग मिलेर गर्यो। के गल्ती गर्यो? सरकारी कर पहिला त त्यसले कर नतिरेर आफ्नो कम्पनी बेच्नै पाइँदैन। सरकारी कर्मचारी चुडामणि शर्मा जस्ता महामहिमहरू छन् नेपालमा, खप्पक्क घुस खान्छन्, खप्पक्क देशलाई घातक गर्छन्। तपाईँलाई थाहा भएकै कुरा हो। कानुनी पाटो स्पष्ट छ। घुस घुस सम्पत्ति छानबिन गरौँ न डम्बरबहादुर शाहीका छोराछोरीको, एउटा न्यायाधीश थिए, 5 जना न्यायाधीशको एक एक सम्पत्ति छानबिन गरौँ न। केही गर्नै पर्दैन क्या सर। विदेशमा छोरा पढाएका छन्, नेपालमा न्यायाधीश बनेर हिँडेका छन्, केही चोरी चकारी भोलि भयो भने फ्याट राइना मात्रै टक्क विदेश लुक्यो, त्यहीँ बस्यो। कति सजिलो छ। उसको पुनरावेदन गर्ने प्रक्रिया नै गैर कानुनी छ। उसले पुनरावेदन गर्नै पाउँदैन, किनभने साधारण क्षेत्राधिकारमा उसले पुनरावेदन गर्न पाउँछ, तर त्यहाँ विशेषाधिकार क्षेत्र दिएर उसलाई पुनरावेदन गरेको छ, जुनमा सपना प्रधान मल्ल र अर्का न्यायाधीश। सपना प्रधान मल्ल श्रीमान हुनुहुन्छ, हामी मान्छौँ, तर उहाँ त्योभन्दा अगाडि जसले कार्यकर्ता पनि हुनुहुन्छ। नेपालभरि एनसेलको सिम बहिष्कार गर्नुपर्छ। 6 महिना मात्र नेपालको एनसेलको सिम चलाउन छोडिदिउँ, यो आफै टाट पल्टिन्छ। आफै टाट पल्टियो भने कि त पैसा तिर्नुपर्छ कि त यो देश छोडेर जानुपर्छ। भने नेपालका सबै नागरिक यदि यो केस अमेरिकामा भइदिए भए के हुन्थ्यो होला ल भन्नुहोस् त, जापानमा भइदिए भए के हुन्थ्यो होला? नागरिकले एकछिन पनि एनसेलको सिम प्रयोग गर्दैन थियो। जसले आफ्नो देशलाई बलात्कार गर्छ त्यसको सिम किन चलाउँ भन्थ्यो। तर नेपाल विडम्बनाको देश हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज हामी सर्वोच्च अदालतको पछिल्लो फैसलाले उब्जाएको परिस्थिति, खास गरी एनसेलसँग सम्बन्धित प्रकरणलाई लिएर उपस्थित भएका छौँ। भ्रष्टाचार विरोधी अभियन्ता विश्लेषक ज्ञानेन्द्र साई यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। खास गरी उहाँले यो एनसेल प्रकरणलाई नजिकबाट निहालिराख्नु भएको छ, विरोध पनि गर्दै आउनुभएको छ र यसको खास कारण के हो र यो किन जरुरी छ र एनसेल कर प्रकरण के हो, यो विषयवस्तुबारेमा कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस् हस्, धन्यवाद।
यो एनसेल कर प्रकरण पछिल्लो 3 वर्ष यता निकै चर्चित बन्यो। खास के हो यो? अलिकति सर्वसाधारण कतिपयले यो लाभ कर नै बुझेको छैनन् पनि। खास यो एनसेल कर प्रकरणको प्रष्ट रूपमा भनिदिनुहोस् न, के हो यो चाहिँ?
प्रष्ट रूपमा केही पनि होइन, यसको सबभन्दा ठुलो राज्यलाई ठगी हो। कारण किनभने एनसेलले जो यो लाभ कर तिर्नु पर्थ्यो, लङ टर्म क्यापिटल गेन अर्थात् क्यापिटल गेन जुन सामान बेचेपछि राज्यले कर लाग्ने प्रक्रिया छ, जुन टेलिया सोनेराले एक्जियाटालाई बेच्दाखेरि जुन हिसाबले उनीहरूले बेचे, त्यतिखेर जुन राज्यमा लाग्नुपर्ने जुन कर थियो कानुनको नियमअनुसार अरबौँमा थियो, त्यतिखेर 35 अर्बको हाराहारीमा थियो हजुरको। त्यो पैसा यसले तिरेन, त्यहाँ दादागिरी गर्यो, यसले अपराध गर्यो, राज्यको कानुन उल्लङ्घन गर्यो, जनताबाट पैसा लगेर गयो तर राज्यलाई कर तिरेन। राज्यलाई कर नतिर्नु भने त अपराध गर्नु। देशका नागरिकले उठाएको कम्पनी हो। उदाहरणका लागि यहाँ सुन्नुहोस्, 2065 सालमा 1 अर्ब 12 करोडमा खरिद गरेको कम्पनी, 2065 सालमा 1 अर्ब 12 करोडमा खरिद गरेको कम्पनी 2072 साल पुग्दाखेरि यसले 1 खर्ब 44 अर्बमा बेच्यो। 1 खर्ब 44 अर्बमा बेचिदियो। 1 खर्ब 12 करोड र माइनस 1 खर्ब 44 अर्ब माइनस 1 अर्ब 12 करोड गरेपछि जो त्यसको बेनिफिट हुन्छ त्यो बेनिफिटमा लाग्ने कर यसले तिरेन। 1 अर्बको कम्पनी 65बाट 72 करोड, 66, 67, 68, 69, 70, 71, 72, 7 वर्षमा उसले 1,00,000% बेनिफिट गर्छ। 1 अर्बको कम्पनी 1 खर्ब पुग्छ, 1 खर्ब 44 अर्ब पुग्छ जम्मा 1 अर्बको कम्पनी। नेपाली जनताको, नेपाली नागरिकको महँगो महँगो शुल्क लगेर, चर्को चर्को शुल्क लगेर, डाटा प्याक क्याका दुनियाँका नाममा नेपाली नागरिक ठगेर यसले आफ्नो सम्पत्ति बनाउँछ।
1 अर्बको कम्पनी 1 खर्ब 44 अर्ब बेच्छ, अझ यसले कर तिर्दैन। किन तिर्दैन भने नेतालाई घुस खुवाउँछ, कार्यकर्तालाई पोस्छ, मिडिया किन्छ, सरकारी कर्मचारी खरिद बिक्री गर्छ, राज्यमाथि अपराध गर्छ, ठुलालाई चयन सानालाई ऐन गर्छ यो राज्यले। त्यो पैसा 1 खर्ब जब यसले बनायो नि, 1 अर्बबाट 1 खर्ब बनायो नि, त्यो पैसा एनसेलको घरको बाउले ल्याएको सम्पत्ति त होइन नि, नेपाली नागरिकबाटै उठाएको पैसा हो, नेपाली जनताबाटै उठाएको पैसा हो, कुनै स्विडेनबाट ल्याएको पैसा होइन त्यो। 10 करोड रुपियाँ ल्याएको छ जम्मा यसले विदेशबाट लगानी। 10 करोडबाट 1 खर्ब 7 अर्ब रुपियाँ त अघिल्लो पटक विदेश लग्यो यसले, नेपाललाई खोक्रो बनायो भने अब यसको विरोध गर्दाखेरि पनि राजनीतिक हुन्छ यो देशमा। हामी त्यस्तो विडम्बनाको देशमा पर्छौँ। अनि त्यही भएर हामीले विरोध गऱ्यौँ, किनभने राज्यलाई ठग्न पाइँदैन, कानुनी दायरामा बस्नुपर्छ। कानुनी दायरामा यदि यो बस्दैन भने यसलाई कारवाही हुनुपर्छ। कि त नेपाल भन्ने देश छैन भन्नु पर्यो, कि त एनसेलले नेपाल सरकार चलाएको छ भन्नु पर्यो, एनसेलले नेपाल सरकार चलाएको छ भन्नु पर्यो, जनताले चलाएका छैनन् भन्नु पर्यो। यसरी ठगिरहेको छ, त्यसको विरोध गरिरहेको छौँ हामीले।
यो एनसेल, एक्जिएटा, टेलिया सोनेरा यी कम्पनीहरू अफसरमा भएका कार्यक्रम के अरे यो किनबेच हुन्, त्यस कारणले नेपालभित्र कारोबार भएन, हामीले बाहिरतिर कारोबार गऱ्यौँ, त्यही भएर कर तिर्दैनौँ भन्ने खालको यिनीहरूको भनाइ छ भन्ने सुनिन्छ नि।
त्यो गलत हो। कारोबार हो भन्दा पनि एक्जियाटा र टेलिया सोनेराको कुरा हो। यिनीहरूले किनबेचको कार्यक्रम विदेशमा गरे, नेपालको यसमा नन रेसिडेन्ट र रेसिडेन्ट्स भन्ने हुन्छ। नन रेसिडेन्ट्समा एउटा कन्सेप्ट के हुन्छ भने उसले कारोबार कहाँ गर्यो त, उसको पर्फर्मेन्स कहाँ छ, बिजनेस पर्फर्मेन्स कहाँ छ भनेर आयकर कानुनमा यति मोटो अक्षरले लेखाएको छ। त्यो अक्षर 10 पटक पढ्दा हुन्छ सेक्सन। नेपालमा कारोबार गरेर विदेशमा जहाँ गरे पनि उसले नेपाललाई कर तिर्नुपर्छ, किनभने उसको कारोबार त नेपालमा भएको हो नि, एनसेलको सारा बिजनेस त नेपालमा भएको हो नि, अनि त्यो भएर नेपाललाई कर तिर्नुपर्छ। यही आधारमा त सर्वोच्च अदालतले 2000 तपाईँको 75 साल तपाईँको 2000 सर्वोच्च अदालतले माघ 23 गते 2076 साल माघ 23 गतेका दिनमा त फैसले 2075 साल माघ 23 गते त सर्वोच्चले फैसलै गर्यो नि, यसले कर तिर्नुपर्छ, 75 अर्ब 68 करोड तिर्नुपर्छ भनेर।
75 साल माघ 23, 75, हजुर,
5 जना न्यायाधीश, त्यो पनि प्रधानमन्त्रीको इजलासले गर्यो, प्रधान न्यायाधीशको इजलासले गर्यो भने कानुनी रूपमा सबै ठिक छ।
प्रधान न्यायाधीशको।
यसले कानुन मिच्यो, पार्टीका नेतालाई कर खुवाएर नेपाली जनताको रगत चुस्यो। यस्ता चुसेराहरूलाई बहिष्कार गर्नै पर्छ।
यहाँहरूले एउटा अभियान पनि चलाउनु भयो बहिष्कार गरौँ भन्ने, म त्यसमा पछि आउँछु।
एनसेलको हामीले सिम पनि चलायौँ,
हजुर हजुर, म त्यसमा आउँदैछु। तर यहाँ यो कर तिर्ने पनि के कुरा आयो भने, जस्तो एनसेल भन्ने कम्पनीले तिर्ने कि टेलिया सोनेराले तिर्ने कि हेक्जियाटा अहिले जसले सकायो त्यसले तिर्ने कि भन्ने खालको उसमा भएको भएर नतिर्या भन्छन्।
त्यो गलत हो।
यसभित्र चाहिँ के यो चलखेल छ कि?
यसको कानुनी बाटो स्पष्ट छ। यिनीहरूले त पहिला त के भने भनेपछि विदेशमा किनबेच भयो करै नतिर्ने भने। यिनीहरूलाई घोग्रे ठ्याक लगायौँ हामीले, घाँटी कस्यौँ, कानुन सिकायौँ, कानुन पढायौँ, सबै थाहा थियो, घुस खाएर जस्तो गरेका थिए। केही न्यायाधीशहरू जो घुसकै अखण्डमा चल्छन्, उनीहरू न्यायाधीश हुन लायक पनि होइनन्, बुझ्नुभयो कि नै? त्यहाँ
केही न्यायाधीश भनेको जस्तो सर्वोच्चकै एउटा फैसलामा तिर्नुपर्छ छ, फेरि
अर्को फैसलामा तिर्नुपर्ने छैन भनेपछि कसको विश्वास मान्ने भन्नुहोस् त? यस्तो अविचाराधीन काम गर्न पाइन्छ? यहाँ सुन्नुहोस्, भए पछाडि हामीले मुद्दा लड्यौँ, सुरेन्द्र भण्डारीले यसको मुद्दा लिनुभयो, पढायौँ यिनीहरूलाई पाठ। पहिलो पाठमा के भन्यो, कर तिर्नुपर्छ भनेर सर्वोच्चले फैसला गर्यो। अझ यिनीहरूले पछि के रोल खेले त्यसमा? टेलिया सोनेराले र एक्जियाटामा बेच्ने त टेलिया सोनेरा हो, एक्जियाटाले किन तिर्ने भने? आयकर कानुनमा यति मोटो अक्षरले लेखेको छ। टेलिया सोनेराले पहिलो त गल्ती सरकारी कर्मचारीसँग मिलेर गर्यो। के गल्ती गर्यो? सरकारी कर पहिला त त्यसले कर नतिरेर आफ्नो कम्पनी बेच्नै पाइँदैन। सरकारी कर्मचारी चुडामणि शर्मा जस्ता महामहिमहरू छन् नेपालमा, कप्पक्क घुस खान्छन्, घप्पक्क देशलाई घातक गर्छन्, तपाईँलाई थाहा भएकै कुरा हो। उनीहरूले नेपाल डुबाउने चलखेलमा लागेर त्यसलाई बेच्न दिए। अपराध त गर्यो नि टेलिया सोनेराले। राज्यको कानुन नमान्नु, एउटा सरकारी अधिकारीको भन्या मानेर काम गर्नु भने त त्यो सरकारी अधिकारी पनि अपराधी हो, टेलिया सोनेरा पनि अपराधी हो। यिनीहरूले त्यो मिलाए, तै मिले काले काले मिलेर गाउँवाले गरे, मिलाएर बेचे, पहिलो अपराध त्यो गर्यो। अनि यिनीहरूले तत्काल टेलिया सोनेरा कम्पनी बन्द गरे। अहिले त टेलिया सोनेरा कम्पनी छैन।
यसको अर्थ त्यो कर छल्नकै लागि कम्पनी
कर चल्नकै लागि पछि कम्पनी बन्द गरे। बन्द गरेपछि त्यो सम्पत्ति त किन एक्जियाटाले, जस्तै उदाहरणको लागि मैले चोरीको सामान ल्याउँछु, मैले तपाईँलाई बेच्छु, कानुनले के भन्छ? चोरीको सामान बेच्ने र चोरीको सामान किन्ने दुईटै अपराधी हुन् कि होइनन्?
हो।
हो, त्यस्तै नेपालको आयकर कानुनले पनि के भन्छ भने टेलिया सोनेर मरिसक्यो, जस्तै मैले सामान चोरेँ, एउटा घडी चोरेर ल्याएर तपाईँलाई बेचेँ, बाहिर केसमा मर्दिएँ भनेपछि अब तपाईँले समाउनु नसमाउने भन्ने हुँदैन नि, किन्ने मान्छे पनि त चोर हो। त्यस्तै त्यो आयकर कानुनमा टेकेर याक्जियाटा पनि चोर हो, त्यो चोरले तिर्न पर्छ भनेर फैसला गर्यो सर्वोच्चले। कानुनी पाटो स्पष्ट छ। घुस घुस सम्पत्ति छानबिन गरौँ न डम्बरबहादुर शाहीका छोराछोरीको, एउटा न्यायाधीश ती 5जना न्यायाधीशको एक एक सम्पत्ति छानबिन गरौँ न, केही गर्नै पर्दैन क्या सर। विदेशमा छोरा पढाएका छन्, नेपालमा न्यायाधीश बनेर हिँडेका छन्, केही चोरी चकारी भोलि भयो भने फ्याट राइना मात्रै टक्क विदेश लुक्यो त्यहीँ बस्यो, कति सजिलो छ। एक एक हिसाब किताब गरेर निकालौँ न। यी जो 5जना न्यायाधीश छन् श्रीमानहरू हुन्, म सम्मान गर्छु उहाँलाई, तर गलत गरे भने घोक्राएर निकाल्ने अधिकार पनि नेपाली नागरिकलाई छ। अदालतको पो सम्मान गर्ने हो त, अदालतभित्र बसेका अपराधीको त हामी सम्मान गर्दैनौँ, न्यायको पो हामीले गर्ने हो। 116ले भनेको छ न्यायाधीशका विरुद्धमा बोल्न पाउनु हुँदैन भनेर, सेक्सन 116ले भन्छ। सर्वोच्च अदालत र अदालतको हामीले सम्मान गर्छौँ। यसको मतलब यो होइन भोलि त्यही अदालतभित्र बसेका न्यायाधीशले नेपाल बेच्नुपर्छ भनेर फैसला गर्दैला। के मान्ने? नीतिसङ्गत छ त्यो? जुन कानुनले यो राज्यलाई विकास गर्दैन, जुन कानुनले यहाँका नागरिकलाई सुरक्षित गर्दैन, जुन कानुनले यो देशको सुरक्षा गर्दैन, त्यो कानुनको के मतलब? त्यस्तो कानुन चेन्ज गरेर भए पनि लागू गर्नुपर्छ। डम्बरबहादुर शाही स्वयं तपाईँको यसमा तपाईँको दोषी छन्। कसरी भनेपछि डम्बरबहादुर शाहीको कुरा गर्छु म यहाँ। 2074 साल पौष 3 गते स्क्रो एकाउन्टबाट विदेश पैसा लिने भन्यो। 2074 साल पौष 3 गते एनसेलले 7 अर्ब रुपैयाँ विदेश लिने भन्नलाई स्क्रो एकाउन्टबाट विदेश पैसा लग्यो। त्यसको फैसला गर्ने न्यायाधीशमध्ये एकजना न्यायाधीश हुनुहुन्छ डम्बरबहादुर शाही। अब यसको कानुनी धारा गर्छौँ। कानुनी धारामा के भन्छ, 2076 साल भाद्र 9 गतेका दिनमा बृहत इजलासमा समावेश गरियो। यो न्यायाधीशको आचार संहिता विपरीत छ, कानुन विपरीत छ। डम्बरबहादुर शाहीलाई त्यहाँ तपाईँको इजलासमा राख्नु, किनभने यो भन्छ 2076 साल भाद्र 9 गतेको बृहत इजलासमा समावेश गरियो, यो न्यायाधीशको आचार संहिता विपरीत छ, नेपालको कानुन विपरीत छ भने त्यस्ता कानुन विपरीत नै न्यायाधीश बसेर कानुन मिच्दिने अनि जनता टुलटुल हेरेर बस्ने, हामी यसको विरोध गऱ्यौँ जो गैर कानुनी हो।
त्यसो यसमा यो पनि छ, जस्तो कतिपय डाक्टर बाबुराम भट्टराई, हाम्रो डाक्टर सुरेन्द्र केसी लगायतले नेपालका राजनीतिक दललाई एनसेलले पैसा दिएको छ, त्यस कारणले राजनीतिक दलहरूले चाहिँ बोलेका छैनन् र ठुला मिडिया हाउसहरूलाई पनि विज्ञापन दिएको छ, त्यस कारणले बोलेका छैनन् भन्छन् नि।
हो, रियल कुरा हो। उदाहरणका लागि म अन्नपूर्ण मिडियालाई पनि लिन चाहन्छु। यसमा हामीले प्रेस विज्ञप्तिको अन्नपूर्ण मिडियालाई बारम्बार छपाऊ भन्यौँ। तेजबहादुर केसीज्यूले होइन, प्रेस विज्ञप्ति त उनीहरूले छाप्नुपर्ने कुरा हो नि, हामीले पैसा तिर्न विज्ञापन गरे होइन नि त, हामीले किन पैसा तिर्नु, राज्य र देशको लागि काम गरेको छ।
पैसा तिरेर कि नतिरिकन?
उहाँको अन्नपूर्ण पत्रिकामा एउटा लेख आयो तेजबहादुर केसी न्यायाधीशज्यूको, जसमा उहाँले हामीमाथि विभिन्न आरोप लगाउनु भयो। जो एनसेलको 5जना न्यायाधीशभित्र एकजना हुनुहुन्थ्यो, जो एनसेलको पैसा लट्काउने अभियानमा, लट्काउने र देश लुट्ने अभियानमा, बुझ्नुभयो कि नै?
होइन, अब सबै न्यायाधीशहरू, हजुर,
अनि उसको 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 यसो उसको हामीले जवाब दियौँ। जवाब त हाम्रो दिने कर्तव्य हो कि होइन? त्यो जवाब छपाउन मान्दैन नेपालका मिडियाहरू। भन्नुहोस् न अब के हालत छ। एनसेलले त के गरेको छ भने, बाबुराम भट्टराईले भनेको कुरा सत्य नै हो जस्तो लाग्छ मलाई। पहिला राजनीतिक दल पाल्छ, त्यसपछि मिडियाहरू पाल्छ, त्यसपछि सरकारी कर्मचारी पाल्छ, सबैलाई पालिदिएपछि ए बाबा एनसेलको अहिले नियम नीति नियमअनुसार जाने हो भने 152 अर्ब तिर्नुपर्छ यसले, बुझ्नुभयो? 75 अर्ब 38 करोड त सरकारले सर्वोच्चले फैसलै गरे। 75 अर्ब नेपाल सरकारलाई तिर्नुभन्दा 10 अर्ब अन्त दिएर 75 65 अर्ब बच्छ भने त उसले गर्छ नि त्यो भने। अहिले ठ्याक्कै त्यही गरेको छ के।
नेपालको राजनीतिक दलहरू र कर्मचारी तन्त्र नै इमान्दार,
र मिडिया पनि के नै अब उसले, त्यसमा दुई मत छैन।
यी तत्त्व नै इमान्दार नभएका हुन् त्यसो भए।
बिचराहरू भोकमरीमा छन्, के गर्नुहोस्, इमान्दार कसरी हुनु? उद्योग कल कारखाना यही मिडियाले उचालेर के के गरेर नेपालमा बन्द भइसके, विज्ञापन आउँदैन। उद्योग कल कारखाना भए पो विज्ञापन आउँछ त। इन्डियामा जानुहोस् त एउटा विज्ञापन 100 करोडको हुन्छ, प्राइभेट कम्पनीको विज्ञापन। उद्योग कल कारखानाका मार्क्सवाद के के बात चाहिएको थियो नि यिनीहरूलाई, जुक जुक उठ उठ जागा जागा गरेर यिनीहरू सकिहाले।
साराका सारा कम्पनी बन्द गराए। अहिले त विज्ञापन चाहियो, विज्ञापन दिने त प्रभु भने त एनसेल हो। विरुद्धमा गएपछि त के गर्नु, भोलि अपराध आइपुग्छ भनेर यिनीहरूले त्यो गरेका छैन। यो मैले मिडियाप्रति कारण आएर होइन, किनभने एनसेलको बारेमा जति लेख्नु पर्थ्यो त्यति भएन, बुझ्नुभयो? राज्यलाई अपराध गरेको छ यसले। स्वतन्त्र मिडिया र स्वतन्त्र नागरिक छ भने यसको खण्डन गर्छ, किनभने नेपाल आमालाई बलात्कार गरेको छ यसले। यो भनिरहँदाखेरि कसैलाई विवाद होला, विवाद मान्नुहुन्छ भनेपछि नेपाली नागरिकले प्रश्नै बुझेका छन्। केही ठुला मिडियाहरू जसलाई एनसेलले विज्ञापन दिन्छ उनीहरूले बायस भएर काम गरिदिए, समस्या त्यहाँनिर।
यहाँहरूलाई के लाग्छ अब जस्तो सर्वोच्चको पछिल्लो फैसलापछि ठुला करदाता कार्यालयले कर निर्धारण गर्नुपर्छ भनिएको छ, तत्पश्चात पनि एनसेलले कर नतिर्ला नै भन्ने लाग्छ कि के लाग्छ?
सर्वोच्चको फैसलापछि ठुला करदाता आयकरले उसले 14 अर्ब रुपियाँ कर तिर र अलिकति ब्याज तिर भने हो, त्यो मान्नेसँग छैन। किनभने एनसेलले कर कति तिर्ने?
फैसला नै गलत भयो भन्ने यहाँहरूको भनाइ।
फैसला गलत हो, 100% गलत हो। आयकर ऐन 2000 दफा 120, आयकर ऐनको दफा 120 को खमा जरिवाना मात्र 100% छ। यो भयो भने जरिवाना मात्र 36 अर्ब हुन्छ यसलाई अघिल्लो पटक। अहिले त 36 दुना कति हुन्छ? 36 दुना 72 अर्ब त्यसको जरिवाना हुन्छ।
72।
बुझ्नुभयो कि नै? किनभने कानुन त सबैका लागि बराबर हो भने एनसेललाई अर्कै कानुन, अर्कालाई अर्कै कानुन भन्ने हुँदैन। अनि अर्को यिनीहरूले गलत काम के गरे भने पुनरावेदन जाने प्रक्रियामा जाने या नजाने भन्ने कुरा पहिला प्रधान न्यायाधीशको एउटा टोलीले फैसला गर्यो एनसेललाई कर तिर्नुपर्छ भनेर 75 अर्ब 38 करोड रुपियाँ तिर्नुपर्छ भनेपछि यो पुनरावेदन गयो। पुनरावेदन जाँदाखेरि जाने प्रक्रियामा आयकर ऐन 2058 को बमोजियम 114, 115 र 116 ले के भन्छ भने चित्त नबुझेमा राजस्व प्राधिकरणमा गएर उसले पुनरावेदन गर्न सक्छ। साधारण क्षेत्राधिकार हो, तर एनसेललाई विशेष क्षेत्राधिकार गरेको छ। यो गैर कानुनी छ। उसको पुनरावेदन गर्ने प्रक्रिया नै गैर कानुनी छ। उसले पुनरावेदन गर्नै पाउँदैन, किनभने साधारण क्षेत्राधिकारमा उसले पुनरावेदन गर्न पाउँछ, तर त्यहाँ विशेषाधिकार क्षेत्र दिएर उसलाई पुनरावेदन गरेको छ, जुनमा सपना प्रधान मल्ल र अर्का न्यायाधीश। सपना प्रधान मल्ल श्रीमान हुनुहुन्छ, हामी मान्छौँ, तर उहाँ त्योभन्दा अगाडि जसले कार्यकर्ता पनि हुनुहुन्छ। कुनै पनि मान्छे अब यो नेपालमा यदि विकास हुने हो भने न्यायाधीश न्यायाधीश हुनुपर्छ, पार्टीको कार्यकर्ता होइन।
अब यसरी त कस्तो विकसित हुँदै गयो भने न्याय प्रणाली न्यायसँग कसैको पनि विश्वास नरहने अवस्था आउँदै गयो।
100% रह्यो। किन रह्यो भने न्यायमूर्तिको आँखामा पट्टी बाँधेको हुन्छ। यसको मतलब के हो? हे भोलि मेरो बाउले पनि अपराध गर्छन् भने, सपोज न्यायाधीशले आफ्नो बाउले पनि अपराध गर्छन् भने तिनलाई न्यायाधीशले कारवाही गर्छन्, आँखा देख्दैनन् है, सिर्फ कानुन मान्छन् भनेको छ। कोही पनि क्षेत्रको बायस मान्छे त्यसमा आउनै हुँदैन भन्ने छ। तर पार्टीका झोला बोकेका मान्छे पनि त न्यायाधीश छन्। सपना प्रधान मल्लज्यू सांसद हुनुभएको, अहिले न्यायाधीश कसरी न्याय कसरी दिन सक्नुहुन्छ? उहाँ सक्दै सक्नुहुन्न न्याय दिन, किन मैले सक्दिनँ। म अहिले एउटा भ्रष्टाचारको एउटा अभियन्ता छु, म एउटा विचार बोकेर हिँडेको छु। भोलि म न्यायाधीश हुन सक्छु? म सक्दिनँ। कारण किन? यदि म न्यायाधीश भएँ भने मेरो लेभलका मान्छे, मेरो थिङ्क ट्याङ्कका मान्छे जति पनि छन् नि, मेरो सोचाइका मान्छे मात्रै सही हुन्, मेरो विरुद्धमा बोल्ने मान्छे सबै गलत हुन् भनेर मैले देखाएको हुन्छु क्या। त्यही भएर न्यायालयमा कस्तो मान्छे जानुपर्छ? स्वतन्त्र मान्छे जानुपर्छ। स्वतन्त्र मान्छे त गएको देखिँदैन। ट्रेड युनियन खोलेका छन् न्यायालयभित्र।
अब एनसेललाई कर तिर्न बाध्य बनाउनको लागि के गर्नुहुन्छ त? यहाँहरूले पहिला पनि अभियान चलाउनु भएको थियो।
एनसेललाई कर तिर्नलाई बाध्य बनाउनलाई पहिला डम्बरबहादुर शाही लगायतका न्यायाधीशमाथि महाअभियोग लगाउनुपर्छ। यो गैर कानुनी छ, बुझ्नुभयो कि नै? न्यायाधीशले जे पाए त्यही पनि गर्न पाइँदैन, कानुनमा टेकेर गर्नुपर्छ। र यसको पहिला एउटा संसदले महाअभियोग लगाओस् र त्यस पछाडि संसदले महाअभियोग लगाउँदैन भने प्रधान न्यायाधीशले कदम चाल्न सक्छन्। त्यो अधिकार प्रधान न्यायाधीशज्यूसँग श्रीमानसँग छ, उहाँले कदम चाल्न सक्नुहुन्छ। त्यति गरी दुईवटा ठाउँबाट भएन भने नेपालभरि एनसेलको सिम बहिष्कार गर्नुपर्छ। 6 महिना मात्र नेपालको एनसेलको सिम चलाउन छोडिदिउँ, यो आफै टाट पल्टिन्छ। आफै टाट पल्टियो भने कि त पैसा तिर्नुपर्छ कि त यो देश छोडेर जानुपर्छ। भने नेपालका सबै नागरिक यदि यो केस अमेरिकामा भइदिए भए के हुन्थ्यो होला ल भन्नुहोस् त, जापानमा भइदिए भए के हुन्थ्यो होला? नागरिकले एकछिन पनि एनसेलको सिम प्रयोग गर्दैन थियो। जसले आफ्नो देशलाई बलात्कार गर्छ त्यसको सिम किन चलाउँ भन्थ्यो। तर नेपाल विडम्बनाको देश हो, देश विकास भएन भन्छन् नि, यही हाम्रा यस्तै सोच भएका युवाले देश विकास नभएको हो। एनसेलको सिम नचलाउनुहोस् है भनेर भन्दाखेरि के भन्छ, सुविधा दिन्छु कहाँबाट चलाउनु भन्छ।
अरे देशप्रति उत्तरदायित्व नै छैन क्या, राष्ट्रप्रति उत्तरदायित्व नै छैन, जहिले पनि अधिकार मात्र मागेको छ, कर्तव्य नै छैन।
यहाँहरूले अस्ति केही अगाडि जस्तो नेपाल टेलिकम सुधार्नु पर्यो, नेपाल टेलिकम अगाडि बढाउनु पर्यो भन्ने हिसाबले एक किसिमको विरोध पनि गर्नुभएको थियो। अब के भने मैले जोड्न खोजेको प्रसङ्ग पनि अब नेपाल टेलिकमले प्रशस्त सुविधा नदिने ऊ आफै के हो के हो भन्ने अवस्था हुने, यहाँहरू सुधार्नु पर्यो है खबरदार भन्दै हिँड्न पर्ने, अनि जसले सुविधा दियो त्यो पनि सिम नचलाऊ भन्ने हुँदाखेरि जनताले चाहिँ के गर्ने के गर्ने भएन।
होइन, जनता नागरिकले उठ्नुपर्छ। कोरिया त्यत्तिकै बन्या होइन नि, सुविधाकै लागि जे पनि गर्ने, आमालाई बलात्कार गर्न दिने, सुविधाका लागि पैसा दिन्छ भनेर पैसा त दिन्छ नि त, आफ्नी आमालाई बलात्कार गर्न दिने पैसा दिन्छ भनेर ठ्याक्कै आफ्नी आमा बलात्कार गरे हो एनसेलले। नेपालको राज्य कानुन उल्लङ्घन गरेको हो, अपराध गरेको हो, सुविधा दिँदैन। कोरिया बन्यो भन्छन्, जापान बन्यो भन्छन्, हेरेको छ कोरियाको इतिहास, 12 वर्षसम्म श्रमदान गरेको छ कोरियाको मान्छेले, त्यो पनि फ्रीमा। मलेसिया बन्यो भन्छ, सिङ्गापुर बन्यो भन्छ, सिङ्गापुरको नागरिकको मेहनत देखाएको छ। क्युबा बन्यो भन्छ, क्युबाको नागरिकको मेहनत देखाएको छ। 50 वर्षभन्दा बढी भयो क्युबामा अमेरिकाले नाकाबन्दी लगाएको। त्यही देश जहाँ बालुवाको देश हो, बालुवाको देशमा नागरिकले फ्रीमा श्रमदान गरेर आज विश्वको सबभन्दा बढी डक्टर उत्पादन गर्छ, विश्वको सबैभन्दा बढी चिनी निर्यात गर्छ। हाम्रो देशमा एउटा सिम चलाउन त्यो पनि विकल्प छ, एनटिसी त छ नि। सबैजना मिलेर खबरदारी गरौँ, एनटिसीलाई सुधारौँ, अरबौँको भ्रष्टाचार भएको छ एनटिसीमा, त्यो गरौँ। यताबाट एनसेलको सिम चलाउन बन्द गरिदिउँ न। एउटा एनसेलको सिम जो नेपाल टेलिकमको अल्टरनेटिभ छ, कमसेकम डाटा चलाउन नपाए पनि 4G त दिइरहेछ त एनटिसीले, गुणस्तरीय नदेला। 6 महिना सेक्रिफाइस गर्न सकिँदैन नेपालका लागि, यो राष्ट्रका लागि। जसले 6 महिना यो राष्ट्रको लागि सेक्रिफाइस गर्न सक्दैन भने भोलि विदेशीले आक्रमण गर्दाखेरि सीमामा गएर लड्ला भन्नु परिकल्पनाभन्दा बाहिरको कुरा हो। यति स्वार्थी छ नेपाली। नेपाल बिग्रेको नेपालका नागरिकको व्यक्तिगत स्वार्थले हो। जबसम्म व्यक्तिगत स्वार्थमाथि उठ्दैन नि तबसम्म देश कहिल्यै बन्दैन। र अर्को ध्रुव सत्य कुरा पनि के हो भने नेपालका सबै युवाले बुझ्नुपर्ने कुरा, तिमीहरूले पब्लिकमा पबमा गएर चुरोट खाएर देश बन्दैन, तिमीहरूले गएर मुभी हेरेर देश बन्दैन। देश बन्नलाई खट्न पर्छ, रट्न पर्छ र सेक्रिफाइस गर्नुपर्छ। मेरो देश बनेर भन्न पाउने अधिकार पनि छैन तिमीहरूलाई। किन? यो देश जब अप्ठ्यारो अवस्थामा पर्दाखेरि युवाले भूमिका दिन सक्दैन, अधिकार छैन, सेक्रिफाइस गर्न। र अर्को ध्रुव सत्य कुरा नेपालका युवाले यो कुरा बुझ्नुपर्छ कि मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो, मुलुक बनेन भने कहिले पनि व्यक्ति बन्दैन। विश्वको उदाहरण होइन, विश्वको ध्रुव सत्य कुरा हो। अहिले के सोध्छ, म 3 करोड रुपियाँ कमाउँ नेपाल जे होस्, नेपालको अर्थतन्त्र धराशयी हो न बाबु, तिमीले कमाएको 3 करोड रुपियाँ 3 दिन पछाडि 3 लाख होइन 3,000 को भ्यालु हुन्छ। जस्तै पाकिस्तानमा भएको छ, बोस्नियामा भयो, भेनेजुएलामा भयो, अहिले जिम्बाब्वेमा भयो। 10 लाख रुपियाँले पाउरोटी किनेका इतिहास छन्। के गर्छौ? भोकै मर्छौ, त्यतिखेर तडपिएर मर्छौ। अफगानिस्तान हुन्छ, तपाईँका छोराछोरीलाई पाल्न हुर्काउनलाई यहाँ तपाईँको आफ्नो छोराको बलिदान दिनुपर्ने अवस्था आउँछ। मुलुक बनाउनलाई युवालाई त मतलबै छैन। बरु कसको प्रभासको फिल्म आयो कि सलमान खानको फिल्म आयो? युवाको दोष छ यो देशमा। राजनीतिक दल त्यत्तिकै बिग्रिया होइनन्, नेपालका युवा बिग्रिएर दल बिग्रिया हुन्। एउटा एनसेलको सिम बहिष्कार गर्नलाई 12 पटक सोध्छ यार भने म कस्तो देशमा जन्मिएको छु थाहा छ? जुन देशका युवाहरू राष्ट्रियताप्रति अत्याधिक कम सोच राख्छन्, बरु विदेशीको गुलामी सहन तयार छ, त्यस्तो देशमा हामी जन्मिएका छौँ। दुःख लाग्छ बुझ्नुभयो, भक्ति थापाले बसाएको देश हो भन्दाखेरि दुःख लाग्छ तपाईँको। पृथ्वीनारायण शाहले बनाएको देश हो, अङ्ग्रेजका अगाडि घुँडा टेक्न नदिएको देश हो भन्दाखेरि बडा दुःख लाग्छ। यो मुलुकप्रति उत्तरदायित्व युवाको अत्याधिक कम भयो। चुरोट खाएर, डान्स बारमा गएर, फिल्म हेरेर मुलुक बन्दैन। मुलुक बनेन म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भनेर भन्न पाउने अधिकार पनि छैन। किनभने कर्तव्य पुरा गर्नुपर्छ। कर्तव्य पुरा गर्नलाई देशमा भएका भ्रष्टाचार, विकृति, अन्याय, अत्याचारका विरुद्धमा युवाहरू उठ्नुपर्छ। नउठ्दिने अनि देश विकास भएन भने खोकेर हिँड्ने, त्यो गलत छ। युवा सुध्रिनुपर्छ, एनसेलको बहिष्कार गर्नुपर्छ, बल्ल यसले कर दिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।